धन्यवाद सागरजी। अलिकता नारा लगाउँ र माहौललाई अलि चिसो चिसोलाई तातो तातो बनाऊँ, त्यसपछि एमसीसीका विरुद्धमा हामी विष वमन गर्नेछौँ आज। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, Go back America! Go back America! Go back America! MCC खारेज गर, एमसीसी खारेज गर। र उपस्थित सम्पूर्ण आदरणीय जो जोले नेपाललाई माया गर्नुहुन्छ, जसले यो देशलाई माया गर्नुहुन्छ, जसले नेपालको सार्वभौम सत्तालाई माया गर्नुहुन्छ, जसले नेपालको भौगोलिक अखण्डतालाई माया गर्नुहुन्छ र जसले स्वाधीन नेपाललाई माया गर्नुहुन्छ, चिसो मौसम पानी झिपझिपे परिरहँदा नजिकैको सिंहदरबारलाई माइतीघर मण्डलाबाट उभिएर एकचोटि सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरूलाई आजको यो संसारको उन्नत लोकतन्त्र आफूलाई ठान्ने र यो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति ठान्ने अमेरिकाका कुख्यात नस्लवादी तानाशाह डोनाल्ड ट्रम्पलाई बङ्करभित्र लुकेको ताजा खबर तपाईँको मिडिया मार्फत बालुवाटारभित्र कुम्भकर्ण झैँ मौन सुतिरहेका मेरो देशका नवमहाराजालाई सुनाइदिनु। महाराज, यदि तिमीले जनताको आवाज सुनेनौ भने, जनताका मतहरूलाई तिमीले बलात्कार गर्न खोज्यौ भने, जनताका सपनाहरूलाई तिमीले कुल्चिन खोज्यौ भने, मैले सुनेको छु, म त गएको छैन, बालुवाटारभित्र बङ्कर छैन रे, तिमी लुक्ने ठाउँसम्म भेट्ने छैनौ महाराज। हामी आन्दोलनको यस्तो आँधी बेहोरी सिर्जना गरिदिनेछौँ, तिम्रा बालुवाटारभित्र प्रवेश गर्ने हरेक नाकाहरूलाई हामी बन्द गरिदिनेछौँ। जनताले, नागरिकले तिम्रा दाना पानीलाई ठप्प राखिदिनेछन्। यदि तिमीले अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेकेर अमेरिकाले फालेको जुठो हड्डी खाएर तिम्रा श्रीमतीका फेरिने पेटीकोटहरू कसैका श्रीमतीका एनजिओ र आइएनजिओमा आउने पैसाको नाममा यदि देशलाई कसैले गिरवी राख्न खोज्छ भने, कसैले देशलाई बेच्न खोज्छ भने, हामी टिकट काटेर तिमीहरूलाई अमेरिकातिर पठाइदिनेछौँ। याद गर्नु, कुनै बेला कर्नेल मोहम्मद गद्दाफी, कुनै बेला ओसामा बिन लादेन, कुनै बेला सद्दाम हुसेन तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशका हुस्की पार्टनर थिए, तत्कालीन अमेरिकी राष्ट्रपतिका डिस्को पार्टनर थिए। कालान्तरमा टोराओरा गुफाभित्र छिरेर पाकिस्तानको एबोटाबादभित्र घुसेर अमेरिकी सेनाले उनको कञ्चटमा बन्दुक तेर्स्याएर मारेका थिए। त्यो कुरा अहिले तिमीलाई 2-4 डलर दिएर 2-4 ठाउँ राति राति दूतावासमा बोलाएर झाडपाटी गराएर तिम्रा 2-4 जना कार्यकर्तालाई सेटल गर्ने नाममा इतिहासदेखि भर्जिनल्यान्ड रहेको हाम्रा वीर पुर्खाहरूले भोग भोकै लडेर बसाएको यो मुलुकलाई कसैले अमेरिकी साम्राज्यवादको बुटमुनि कुल्चिन खोजाउँछ भने याद गर्नु, तिम्रा बुटहरू र तिम्रा टाउकाहरू माइतीघर मण्डलाबाट काटिनेछन्। राम्रोसँग हामीलाई थाहा छ हामीले कसरी प्रतिकार गर्नुपर्छ। तिमीलाई प्रतिकार गर्न आउँदैन भने, तिमीलाई राष्ट्रवाद थाहा छैन भने, तिमीलाई राष्ट्रवाद के हो सिक्नु छ भने पाकिस्तानसँग सोध्नु, राष्ट्रवाद ल्याटिन अमेरिकी देशलाई सोध्नु। र हामी त्यो वीर नेपालीको सन्तान हो जसले इतिहासदेखि यो देश बचाउनका लागि आफ्नो जीवन आहुति दिएका थिए। आज माइतीघर मण्डलामा उभिएको तपाईँहरूले देख्नुभएको होला। यदि तिमी कान खोलेर तिमीसँग सुन्ने सामर्थ्य छैन भने, आँखा खोलेर हेर्ने सामर्थ्य छैन भने, हामी तिमीलाई हातमा नाङ्गो खुकुरी लिएर बालुवाटार सिंहदरबार र संसद भवनभित्र तिम्रा कानहरू सुनाउन र आँखाहरू खोलाउन आउनेछौँ। त्यति बेला न तिमी भाग्ने ठाउँ भेट्नेछौ, न तिमी कहीँ कतै जाने ठाउँ भेट्नेछौ। हरेक नेपालको स्वाभिमानी नेपालीले, हरेक राष्ट्रभक्तिले, हरेक देशभक्तिले, हरेक नेपालको नागरिकले, स्वाधीन नेपाली युवाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गरौँ। जो जसको निर्वाचन क्षेत्रको सांसदहरू यहाँ हुनुहुन्छ, जो हामी जुन जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छौँ त्यो निर्वाचन क्षेत्रको सांसदलाई प्रश्न गरौँ, त्यो निर्वाचन क्षेत्रको सांसदलाई हामी भनौँ, हामीले जुन हातले तिमीलाई मत हालेका थियौँ, यदि तिमीले संसदमा एमसीसी टेबुलेसन भयो र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने यिनै भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा हात उठाउने हातहरूलाई संसद भवनभित्रै पसेर चाहिँ काटिदिनेछौँ। हामी भोट हाल्न बाहिर छौँ, भोट हाल्यौ, तिमीले हामीलाई ढाँट्यौ, हामीले तिमीलाई जितायौँ, ठुलो कुरा छैन। तिमीले करोडौँका गलैचा फेर्यौ, तिमीले पिपिईमा भ्रष्टाचार गर्यौ सयौ, तिमीले मास्कमा भ्रष्टाचार गर्यौ सयौ, तिमीले लिपुलेख र काला पानी बेच्न खोज्यौ सयौ, तिमीले चाहिँ ओम्नी यति समूहलाई चाहिँ आफ्ना तपाईँका चाहिने नजिकका भ्रष्टाचार गर्ने अखडा बनायौ सयौ। पछिल्लो 2 वर्षमा मात्रै 73 अरबभन्दा बढीका यिनीहरूले तपाईँको चाहिने गाडी किनेका छन्, यिनीहरूले अरबौंका हेलिकप्टरहरू किने, हामीले त्यो पनि सयौँ। तर देशको तपाईँका चाहिने खानीहरू, देशका युरेनियमहरू, देशलाई चाहिँ जबरजस्ती रूपमा Syria, Libya, Iran, Iraq, Afghanistan, Somalia, Sudan, Darfur र कङ्गो जस्तो यदि कोही बनाउन खोज्छ भने महाराज, यो तिमीहरूको बाबुहरूको देश होइन, यो तिमीहरूले विरासतमा पाएको देश पनि होइन। यो देश बनाउनका लागि हजारौं मान्छेहरूले जीवन आहुति दिएका छन्। यो व्यवस्था ल्याउनका लागि, यो सिस्टम ल्याउनका लागि, जनताको अधिकार ल्याउनका लागि यहाँ थुप्रै मान्छेहरूले जीवन दिएका छन्। र जोड्नु, मैले तपाईँहरूलाई हरेकचोटि भन्दै आएको छु, अहिले सिंहदरबार र बालुवाटारभित्र कालो सिसा लगाएर एसी कुलरको हावा पानी खाँदै नेपालको राष्ट्रिय ढुकुटी र अर्थतन्त्रलाई लुट्दै गरेका विकास गर्ने सपना छोडिदिनु, एमसीसी मार्फत नेपालमा विकास गर्छौँ भन्ने सपना छोडिदिनु। महाराज, कति कति जेल छन्, कम पर्न सक्छन्, जेल बनाऊ। युवाको आवाज दबाउन तिमीहरू कहिल्यै पनि सक्ने छैनौ। आज यो ट्रेलर हो, अब फिल्म रिलिज हुनेछ केही समयमा। संसदमा टेबुलेसन गराएर मात्रै देखाउन्न, कसले कसले टेबुलेसनमा सही खोज्दो रहेछ, कसले कसले संसदमा लिएको प्रस्तावमा चाहिँ सही छाप ठोक्दो रहेछ। हरेक निर्वाचन क्षेत्रमा जुत्ता प्रहार गरिनेछ, हरेक निर्वाचन क्षेत्रमा जुत्ताको माला हालिनेछ, हरेक युवाहरू हातमा दापभित्र राखेका खुकुरी खुकुरी ल्याएर सिंहदरबार र संसद भवन बाहिर मानव साङ्लो बनाउनेछन्। र संसद भवनभित्र एमसीसी टेबुलेसन गराउनेलाई हामी संसद भवनको गेटबाट बाहिर निस्किन दिने छैनौँ। यदि जोलाई जोलाई भिख माग्नु छ, जोलाई जोलाई अमेरिकाको प्यारो बन्नु छ, जोलाई जोलाई राष्ट्रियतालाई बेच्नु छ, जसलाई जसलाई पैसा पुगेको छैन, भ्रष्टाचारले नपुगेको पैसा हामी 10-10 रुपैयाँ उठाएर, 100-100 रुपैयाँ उठाएर तिमीहरूलाई पाल्न तयार छौँ, तर यो देश बेच्न दिने पक्षमा छैनौँ। अमेरिका प्यारो मान्नेलाई, अमेरिका प्यारो छ भन्नेलाई, तपाईँको चाहिने डोनाल्ड ट्रम्पको नजिकको साथी बन्न खोज्नेलाई, नरेन्द्र मोदीको नजिकको साथी बन्न खोज्नेलाई उनले देशलाई गद्दारी नगरेर भनुन्, मलाई नेपाल प्यारो छैन भनुन्, मलाई अमेरिका राम्रो लाग्छ भनुन्। प्लेन भाडा छैन भने अमेरिकामा खाने बस्ने बन्दोबस्त सहित प्लेन भाडा उठाएर हामी अमेरिका पठाइदिन्छौँ। र अमेरिकामा गएर म त यो संसारको सबैभन्दा ठुलो माग्ने हुँ, please give me $1, give me $1 भनेर न्युयोर्कको सडकको किनारामा बसेर माग्नु। तर प्राकृतिक स्रोत साधनले धनी भएको देश, बुद्ध जन्मिएको देश, सगरमाथा भएको देश, अनि हाम्रो वीर इतिहास भएको देश, हजारौं नदी नालाहरू भएको देश र पौरखी नेपालीहरू भएको देश, आज संसारका ठुल्ठुला राष्ट्रमा पुगेर हाम्रा देशका युवाहरूले पौरख गरिरहेका छौँ। हामी पौरख गर्न तयार छौँ, हामी हाम्रा जलविद्युतहरू आफै बनाउन तयार छौँ, सक्षम छौँ, हामी हाम्रा रोडहरू आफै बनाउन सक्षम छौँ। तर देश बनाउने नाममा देश बेच्न कोही खोज्छ भने प्लेन भाडा काटेर अमेरिकातिर पठाइनेछ। त्यतिले पनि मानेन भने यही माइतीघर मण्डलामा ल्याएर यी भ्रष्ट र देशद्रोहीहरूका टाउकाका फुटबल खेलिनेछन्। यो कुरा बालुवाटारभित्र बसेर, शीतल निवासभित्र बसेर काठमाडौँका ठुल्ठुला एम्बेसडरहरू, दूतावासहरूभित्र गएर राति राति हुस्की खाने देश बेचुवाहरूलाई सुनाइदिनु। युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद, राष्ट्र बेचुवा मुर्दाबाद, स्वाभिमानी नेपाली जिन्दाबाद, स्वाभिमानी नेपाली जिन्दाबाद, धन्यवाद, नमस्कार, जय देश।
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
तर देश बनाउने नाममा देश बेच्न कोही खोज्छ भने प्लेन भाडा काटेर अमेरिकातिर पठाइनेछ, त्यतिले पनि मानेन भने यही माइतीघर मण्डलामा ल्याएर यी भ्रष्ट र देशद्रोहीहरूका टाउकाका फुटबल खेलिनेछन्। यो कुरा बालुवाटारभित्र बसेर, शीतल निवासभित्र बसेर काठमाडौँका ठुल्ठुला एम्बेसडरहरू दूतावासहरूभित्र गएर राति राति हुस्की खाने देश बेचुवाहरूलाई सुनाइदिनु। युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद, एमसीसी चाहिँदैन,
जिन्दाबाद, जिन्दाबाद। चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद, राष्ट्र बेचुवा मुर्दाबाद, स्वाभिमानी नेपाली जिन्दाबाद, स्वाभिमानी नेपाली जिन्दाबाद, धन्यवाद, नमस्कार, जय देश।
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।